डेरिभेटिभ बनाएर इन्टिग्रेसन, एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभमा अब के छ यहाँ नेक्स्टमा? हेर त, यहाँ सिम्पली हामी के बुझ्नुपर्छ हेर त, इन्टिग्रेसनको साइन भयो तिमीलाई, यो साइन हुन्छ, इन्टिग्रेसनको साइन यो भयो हैन। अनि अब कुनै पनि जिएक्स फङ्सन छ, त्यो यदि एक्सको रिस्पेक्टमा डेरिभेटिभ छ, एक्सको रिस्पेक्टमा डेरिभेटिभ गरेपछि त्यो फङ्सन एफएक्स हुन्छ भने अनि एफएक्सलाई एन्टी डेरिभेटिभ गरेपछि त्यो के हुन्छ? फङ्सन जिएक्स हुन्छ। योले के बुझायो भनेर कुनै पनि फङ्सनलाई हामी यदि त्यो कुनै पनि फङ्सन जिएक्स मान्नु छ, त्यसको डेरिभेटिभ यदि एफएक्स छ भने अनि एफएक्स के भयो? एफएक्स भइहाल्छ जिएक्सको इन्टिग्रेसन, त्यो भनेर यहाँ भनेको छ। हेर त, कुनै पनि फङ्सन यो सिम्बलमा हेर त, सिम्बलमा के भनेछ? सिम्बलमा छ यहाँ हेर, एफएक्स डिएक्सलाई एन्टी डेरिभेटिभ गरेपछि के हुन्छ? जिएक्स। जिएक्स के हो? एफएक्सको डेरिभेटिभ हो। अनि यो कन्स्ट्यान्ट टर्म आइदिन्छ एन्टी डेरिभेटिभ गर्दा। अब यहाँ बुझ्नु पर्यो इन्टिग्रेसन के हो? इन्टिग्रेसन डेरिभेटिभको इन्भर्स प्रोसेस हो। अब नेक्स्टमा यहाँ हेर, यो सेम हो, यतासम्म यो पोइन्ट एक्सप्लेन भइ नै सक्यो। अब हेर त, फर्मुलाहरू भयो, फर्मुलाहरू अलि सर यहाँ म हालिसकेको छु। र त यहाँ एन्टी डेरिभेटिभ यो पावर रुल भयो, पावर रुलको एन्टी डेरिभेटिभ के हुन्छ हेर त, x n plus one by n plus one by c हुन्छ, जहाँ कि एन माइनस वान हुनु भएन। त्यस्तै यो कन्स्ट्यान्टको एन्टी डेरिभेटिभ गर्दा के हुन्छ? यो एक्स प्लस सी हुन्छ। अब हेर त, पावर रुल लगाउँदा योमा हेर त, एएक्स प्लस बीको कुनै फर्ममा छ भने यहाँ के हुन्छ? एएक्स प्लस बीको power n plus one divide by n plus one त त्यही छ। यो ए कहाँबाट आयो? ए कहाँबाट आयो भने यो फङ्सनको हामी के गर्छौँ? डेरिभेटिभ गर्दा यहाँ त डेरिभेटिभ हुनु पर्यो पुरै फङ्सनको, त्यो डेरिभेटिभ छैन भने हामी मिलाउनको लागि तलमा डेरिभेटिभ गरेको जति भ्यालु हुन्छ त्यति हाल्नुपर्छ। अब हेर त, मोडुलसको एन्टी डेरिभेटिभ गर्दा के हुन्छ? एक्स मोडुलस एक्स अनि बाई टू हुन्छ। त्यस्तै सिमिलरली यहाँ ट्रिग्नोमेट्री फङ्सनको छ। अनि अब हेर त, यहाँ कोसेक स्क्वायरहरू छ, सबै छ यहाँ हैन। नेक्स्टमा अब इन्भर्स ट्रिग्नोमेट्री फङ्सन पनि यहाँ छ, हेर त, इन्भर्स ट्रिग्नोमेट्री फङ्सनहरू छ। अब नेक्स्ट स्लाइडमा छ यहाँ एक्सपोनेन्सियल फङ्सनहरू के हुन्छ भनेर। अब स्ट्यान्डर्ड फर्ममा कुन कुन हुन्छ अनि हेर त, d by x square minus a छ भने यसको यो हुन्छ। अब त्यस्तै गरी सबै स्ट्यान्डर्ड फर्मको छ है। अब हेर त, यसको यो पनि हुन्छ, दुईटामा छ भने दुइटै हामीलाई थाहा राख्नुपर्छ। अब यो भयो, यो भयो, त्यस्तै यहाँ भयो, यहाँ भयो, हाइपरबोलिकको यो छ है। अनि हाइपरबोलिकको यति भयो। अनि जेनरल फर्ममा हेर त, योमा के भनेछ सुरुमा, तलको यदि माथिमा डेरिभेटिभ छ भने के भइदिन्छ? लगमा भइदिन्छ। तलको फङ्सनको माथिमा डेरिभेटिभ छ भने त्यसलाई एन्टी डेरिभेटिभ गर्दा के भइदिन्छ हेर त, यो के भइदिन्छ? लग एफएक्स भइदिन्छ। अब फङ्सन छ हैन, फङ्सनको पावर, कुनै पनि फङ्सनको पावर एन छ, त्यो पावर रुल लगाउनको लागि के हुनुपर्छ हेर त, त्यहाँ त्यसको डेरिभेटिभ हुनुपर्छ। त्योमा यदि त्यसको डेरिभेटिभ छ भने पावर रुल लगाउँदा यो हुन्छ हामीलाई। अब हेर, रुटभित्र कुनै छ फङ्सन हैन, अनि त्यसको डेरिभेटिभ छ, अनि हामी के गर्नुपर्छ? यो टु रुट एक्स भइदिन्छ। यो पावर रुलबाट नै कन्भर्ट गरेर त्यो भइदिन्छ। हेर त, एफएक्सको पावर वान बाई टू अनि माथि गयो भने एफएक्सको पावर माइनस वान बाई टू, त्यो गरेर यो गर्छौ भने यहाँ आइदिन्छ यो यति। अब नेक्स्टमा हेर त, यो पनि एउटा इम्पोर्टेन्ट, हेर त यहाँ के छ, एक्स एफ ड्यास एक्स भयो भने अनि त्यो के छ भन्नाले एक्स एफ ड्यास एक्स अनि के भइदिन्छ हेर त, कुनै पनि फङ्सन छ हैन, फङ्सन छ अनि त्यही ब्राकेटमा हेर त यहाँ फङ्सन छ, फङ्सनैको डेरिभेटिभसँग त्यो एक्सको भ्यालु भइदियो भने त्यसको भ्यालु भइदिन्छ एक्स एफएक्स प्लस सी भइदिन्छ। अनि हेर, ए को पावर फङ्सन एफएक्स छ भने त्यो एफएक्सको डेरिभेटिभ पनि हुनु पर्यो, यसको यो भइदिन्छ। ईसँग छ, ईसँगै ब्राकेटमा छ एउटा कुनै फङ्सन र त्यसको डेरिभेटिभ छ भने इएक्स एफएक्स भइदिन्छ। त्यही इएक्स साइन बिएक्स डिएक्स भयो भने यो हुन्छ। सिमिलरली हेर त अब के हुन्छ, इएक्स कस बिएक्स भयो भने यो हुन्छ। अब मेन यो इन्टिग्रेसन बाई पार्टबाट पनि हामीलाई यो बुझ्नुपर्छ। हेर त, कुनै पनि फङ्सन you एउटा कुनै फर्स्ट फङ्सन हो र भी कुनै एउटा सेकेन्ड फङ्सन हो भने अब इन्टिग्रेसन के बाई पार्टमा के फर्मुला लाग्छ, योलाई प्रडक्ट रुल पनि भन्न सक्छौँ हामी, तर इन्टिग्रेसन बाई पार्ट भनिन्छ यहाँ। र त फर्स्ट जुन फङ्सन छ, फर्स्ट फङ्सन you छ हैन, फर्स्ट फङ्सन you छोडेपछि भीलाई एन्टी डेरिभेटिभ गर्नुपर्छ। भी भन्नाले सेकेन्ड फङ्सनलाई इन्टिग्रेसन गरेर अनि माइनस हेर त हलको इन्टिग्रेसन के हुन्छ, फर्स्ट फङ्सनको डेरिभेटिभ त्यस्तै सेकेन्ड फङ्सनको इन्टिग्रेसन गरेर हलको डेरिभेटिभ एन्टी डेरिभेटिभ गर्नुपर्छ।
अब हेर त, फर्स्ट फङ्सन र सेकेन्ड फङ्सन हामी कसरी छुट्याउँछौँ? हेर त, कुनै पनि फङ्सन छ भने हामी पहिलो प्रिफरेन्स दिन्छौँ। इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन छ भने त्यो फर्स्ट फङ्सन मान्नु पर्यो। त्यसपछि फर्स्ट फङ्सन मान्ने प्रिफरेन्स हामीलाई लोगरिथमिक फङ्सनको दिनुपर्छ, त्यसपछि अल्जेब्रिक फङ्सनको, त्यसपछि ट्रिग्नोमेट्रिक फङ्सनको, अनि त्यसपछि लास्टमा एक्सपोनेन्सियल फङ्सनको। यति भयो। अब हेर त, यहाँ छ अब सब्सटिट्युसन अफ ट्रिग्नोमेट्रिक फङ्सन। अब हेर त, यस्तो केसहरूमा भयो भने हामी एक्सको भ्यालु के हाल्दा हाम्रो यसलाई सजिलो भइदिन्छ सोलुसन गर्न, कुन ट्रिग्नोमेट्रिक फङ्सन हामी सब्सटिच्युट गर्दा त्यो इजी या सिम्पल फर्ममा गइदिन्छ भने यो त्यो यहाँ भनेको छ। हेर त, यदि root a square minus x square छ भने एक्स इक्वल्स टु के राख्नु पर्यो हामीलाई? ए साइन थिटा या ए कस थिटा राख्नु पर्यो। त्यसैले डी ए यहाँ एक्सको भ्यालु राखेपछि फेरि एक्सको डेरिभेटिभ गरेपछि डिएक्स इक्वल्स टु के भइदिन्छ? ए कस थिटा। त्यही अब डिएक्सको ठाउँमा यो राख्ने, एक्सको ठाउँमा यति राखेर सोल्भ गर्नुपर्छ। त्यस्तै यस्तो फर्म भयो भने ए ट्यान थिटा राख्नुपर्छ एक्सको ठाउँमा। यस्तो फर्म भयो भने फेरि ए ट्यान थिटा राख्नुपर्छ। यो फर्म भयो भने ए सेक थिटा राख्नुपर्छ। यस्तो फर्म भयो भने अथवा यो अथवा यो राख्नुपर्छ हैन। यस्तो फर्म भएर त root under a minus x a plus x छ भने x equals to a cos theta राख्नुपर्छ, ए कस टू थिटा राख्नुपर्छ। अब हेर त, यहाँ नेक्स्टमा के छ हेर, नेक्स्टमा छ तिमीलाई यो फर्ममा 1 by a plus b cos theta भयो भने कस थिटा भन्नाले कस एक्स भयो भने हामी कस एक्सको ठाउँमा यो भ्यालु राख्छौँ, किनकि यो हेर त यो ट्रिगोमेट्रीमा पनि परे हो नि त हाफ एङ्गल फर्मुलाबाट। अब योमा के गर्छौँ, एक्स ट्यान एक्स बाई टूलाई टी मानेर अब हामी यो भ्यालु सब्सटिच्युट गरेर अनि सोल्भ गरिदिन्छौँ भने इजी हुन्छ। अनि यहाँ नेक्स्ट छ 1 by a plus b sine theta dx भयो भने हामी साइन एक्सको यहाँ एक्स साइन एक्स छ भनौँ, यहाँ साइन एक्सको ठाउँमा यो राख्नु पर्यो अनि ट्यान ए एक्स बाईको ठाउँमा टी राखेर हामी सोल्भ गर्नुपर्छ। अब नेक्स्टमा यदि यस्तो फर्म भयो भने हेर त, तलमा dx by a sine x plus b sine x भयो भने हेर त, यो डाइरेक्ट हामी यसको इन्टिग्रेसन यति लेख्न सक्छौँ, किनकि यो स्ट्यान्डर्ड फर्म हुन्छ, स्ट्यान्डर्ड फर्मबाट यो कन्भर्ट गरेर डाइरेक्ट यो फर्म लेख्छ, जहाँ कि आर भनेको के हुन्छ यहाँ root under a square plus b square हुन्छ हैन। जति ए साइनसँग जुन कन्स्ट्यान्ट छ त्यसको स्क्वायर प्लस कससँग जसको कन्स्ट्यान्ट छ त्यसको स्क्वायरको रुट गरेर त्यो आरको भ्यालु हुन्छ। यो पर राखेपछि ए बी हामी यसको इन्टिग्रेसन डाइरेक्ट आइदिन्छ। यदि हेर त साइन कस दुइटै छ तर साइनको पावर कसको पावर छ भने अब हामी कसलाई सब्सटिच्युट गरौँ, कसलाई हामी टी मान्नुपर्छ हेर त, cos x equals to T मान्नु पर्यो, जब कि एम भन्नाले साइनको पावर के हुनु पर्यो, अड इन्टिजर छ भने। यदि एन भन्नाले कसको पावर अड इन्टिजर छ भने साइनको टी मान्नु पर्यो। यदि दुइटै अड इन्टिजर छ भने हामी के गर्नुपर्छ हेर त, make superposition for integral for higher value, जसको भ्यालु एम र एन मध्ये जुन भ्यालु ठुलो हुन्छ त्यसलाई हामी के मान्नु पर्यो, सब्सटिच्युट गर्नु पर्यो। अब तलमा लिनियर पनि छ अनि रुट अन्डर पनि छ भने हामी रुट अन्डरलाई जेड मानेर या कुनै नेक्स्ट भ्यारिएबल जुन भ्यारिएबल युज भएको छ भने एक्स युज भएको छ भने वाइ पनि मान्दा हुन्छ, अनि why use छ जेड मान्नु पर्यो या एक्स युज छ भने जेड मान्दा पनि हुन्छ, जुन युज छ त्योभन्दा नेक्स्ट भ्यारिएबल मान्नु पर्यो। यो मानेपछि हेर त यहाँबाट डिएक्स पनि निकाल्छौँ सोल्भ गरेर, त्यस्तै सब्सटिच्युट गर्छौँ। यदि क्वाड्रेटिक छ तर रुट अन्डर लिनियर छ भने हामी रुटको भ्यालु सब्सटिच्युट गर्नु पर्यो, root linear equals to z गरेर। अब हेर त यहाँ डेफिनेट इन्टिग्रल छ। डेफिनेट इन्टिग्रल के भयो भने कुनै इन्टिग्रेसन छ हैन, कुनै बाउन्ड्रीको बिचमा हामी इन्टिग्रेसन गरिदियो भने त्यो के भइदिन्छ, डेफिनेट इन्टिग्रल। कुन बाउन्ड्री मानौँ, लोवर लिमिट ए मानौँ अप्पर लिमिट बी मानौँ भने त्यो भइदिन्छ, के भइदिन्छ, डेफिनेट इन्टिग्रल। यहाँ त्यही भनेको छ यहाँ हेर त, definite integral an expression integration a to b fx is called definite integral of a function from a to b, it has definite value. र यसलाई के भन्छ, ए टु बीको डेफिनेट इन्टिग्रल भन्छ। अब यसको के हुन्छ, यसको डेफिनेट भ्यालु हुन्छ, योमा कन्स्ट्यान्ट हुँदैन, किनकि यहाँ लिमिट छ भने कन्स्ट्यान्ट युज हुँदैन। त्यही हेर त योभन्दा पहिला जुन हामी इन्टिग्रेसन गर्थ्यौँ भने प्रत्येकमा प्लस सी गर्थ्यौँ, सी भन्नाले कुनै कन्स्ट्यान्ट टर्म। त्यस्तै अब हेर त यदि यसको भयो भने यो भइदिन्छ। हेर त इन्टिग्रेसन ए टु बी भयो भने त्यसको डेरिभेटिभ गरेपछि, एन्टी डेरिभेटिभ गरेपछि हामी एफबी माइनस एफए गर्न सक्छौँ। अनि ए टु बी छ भने हामीलाई लिमिटलाई इन्भर्स गर्नु पऱ्यो भने माइनसले हामी के हुन्छ, यसको के हुन्छ, अप्पर लिमिट लोवर लिमिटमा चेन्ज भइदिन्छ, लोवर लिमिट अप्पर लिमिटमा चेन्ज भइदिन्छ। सिमिलरली हेर त ए र बीको बिचमा कुनै एउटा पोइन्ट हामी मानौँ सी पोइन्ट मानौँ होइन, सी पोइन्ट छ, अनि त्यसलाई हामी लिमिटमा कन्भर्ट गरेपछि के भइदिन्छ, ए टु सी भइदिन्छ अनि सी टु बी हुन्छ है।
त्यो हामी गर्न सक्छौँ, किनकि सी के हुनु पर्यो? बिचमा हुनु पर्यो कुनै। हेर त, एदेखि बीमा जानु छ हामीलाई हैन, बिचमा कुनै सी छ भने हामी एदेखि सीमा गएपछि फेरि सीदेखि बीमा गएपछि दुईटैलाई जोड दिन्छौँ भने एदेखि बीमै पुग्छौँ। त्यही हेर त, कुनै पनि फङ्सन एफएक्स अड छ भने त्यो सेम लिमिट माइनसदेखि त्यही प्लससम्म जान्छौँ भने त्यसको भ्यालु के भइदिन्छ? जिरो भइदिन्छ। हेर त, कुनै पनि फङ्सन मानव एफएक्स छ हैन, -2देखि 2सम्म गयो भने यो अड छ भने यसको भ्यालु डाइरेक्ट हामीलाई जिरो भइदिन्छ अड फङ्सन भयो भने। अब इभेन फङ्सन छ भने हेर त, माइनसदेखि प्लससम्म गएको छ भने के भइदिन्छ? 2 टाइम्स जिरोदेखि ए को भ्यालु जति हुन्छ त्यही भइदियो। अब हेर त, जिरोदेखि ए छ कुनै फङ्सन हैन, लिमिट इन्टिग्रेसन गर्छौँ भने हामी के गर्नु छ? जिरोदेखि हायर लिमिट ए मान्नु छ भने अब त्यसको भ्यालु, यसको भ्यालु र यसको भ्यालु के ए हायर लिमिटबाट एक्सको भ्यालु सब्स्टिट्युट गरेर हामी जुन फङ्सनमा हाल्छौँ भने त्यो के भइदिन्छ? सेम भइदिन्छ हैन। हामीलाई नेक्स्टमा छ अब एउटा यो क्वेसन छ है। यो क्वेसन हेर त, यो सिम्पली हेर त, यो कुन फर्ममा छ यो क्वेसन हेर त, इन्टिग्रेसन डिएक्स बटे a sine x plus b cos x फर्ममा छ। हेर त, यस्तो फर्ममा इन्टिग्रेसन भयो भने हामी के लेख्न सक्छौँ डाइरेक्ट? हेर त, यसको के भइदिन्छ? 1 बाई are, are भन्नाले यहाँ के भनेको थियो? A square plus b square हैन, a square plus b square। अनि के भइदिन्छ? Logarithmic natural log, natural log के भइदिन्छ हेर त, एलएन के भइदिन्छ? अनि एलएनको बेसमा के भइदिन्छ हेर त, tan x by 2 plus 1 by 2 tan inverse b by a अनि के भइदिन्छ? प्लस कन्स्ट्यान्ट भइदिन्छ सी। अब सिमिलरली हामी राखौँ त भ्यालु। अब भ्यालु राख्दा के हुन्छ हेर त, ए को ठाउँमा के राख्नु पर्यो हामीलाई? 5 राख्नुपर्छ अनि बी को ठाउँमा के राख्नुपर्छ हामीलाई? 12 राख्नुपर्छ। सिमिलरली हेर त, अब राखेपछि के भइदियो हेर त, के भइदिन्छ? 1 by root under 5 square, 1 by root under 5 square plus 12 square को रुट भइदियो हैन। अनि के भइदिन्छ? Ln tan x by 2 नै हुन्छ है। अनि हेर त, tan x by 2 हुन्छ अनि plus 1 by 2 tan inverse b भन्नाले कुन छ यहाँ? कसमा के छ? 12, 12 बाई अनि एमा के छ? एमा हामीलाई छ 5 छ हैन साइनसँग, अनि 5 यो प्लस सी। अब यसलाई सोल्भ गरेपछि हेर त के भइदिन्छ, यो तलमा भइदियो हामीलाई 1 बाई हेर त रुट 5 स्क्वायर प्लस 12 स्क्वायर भइदिन्छ, कति भइदिन्छ? रुटबाट हटाउँदा 1 प्लस 1 बाई 13 अनि के भइदिन्छ? Ln tan x by 2 plus 1 by 2 tan inverse 12 by 5 plus c। यो भइदियो हामीलाई एन्सर, यो भइदिन्छ हाम्रो एन्सर भइदिन्छ यस्तो। हेर त, अब नेक्स्टमा छ, हेर त, नेक्स्टमा एउटा यो क्वेसन छ। यो अब हेर त, योबाट के अब कुनमा जान्छ हामीले हेर त, यहाँ हेर त, root under a minus x a plus x भयो भने हामी के सब्सटिट्युसन गर्न सक्छौँ, के सब्सटिट्युसन गर्नुपर्छ हेर त, यदि 4 root under 1 minus x 1 plus x छ भने हामी के गर्नुपर्छ? एक्स इक्वल्स टु के सब्सटिट्युट गर्नुपर्छ? ए कस टु थिटा हैन, ए कस टु थिटा। हेर त, यहाँ वानमा वान मानिहाल्यो, वान माने ए को ठाउँमा भने यहाँ के भइदिन्छ? ए को ठाउँमा वान वान हालेपछि के भइदिन्छ? कस टु थिटा। अब हेर त, कस टु थिटा हाले योमा, अनि के गर्नुपर्छ? अब यसलाई डेरिभेटिभ डिएक्सलाई पनि हामीलाई चेन्ज गर्नुपर्छ। डिएक्सलाई चेन्ज गर्दा के भइदिन्छ हेर त, यसको डेरिभेटिभ गरौँ त, यसको डेरिभेटिभ गरौँ त हामी, यसको डेरिभेटिभ के भइदिन्छ? कस टु एक्सको पहिला कसलाई डेरिभेटिभ गर्दा हामीलाई भइदिन्छ साइन टु थिटा, अनि के भइदिन्छ? माइनस साइन टु थिटा हुन्छ हैन। अब हेर त, अनि हामी अब हेर त, टु थिटालाई पनि डेरिभेटिभ गर्दा के भइदिन्छ? रिस्पेक्ट टु थिटा गर्दा के हुन्छ हेर त, थिटा भइदिन्छ, थिटा हुँदैन हेर त, टु हुन्छ अनि डी थिटा हुन्छ। अब यो के भइदिन्छ हाम्रो भ्यालु हेर त, minus 2 sine 2 theta d theta भइदिन्छ। अब हेर, डिएक्सको भ्यालु हामी के राख्नु पर्यो? Minus 2 sine 2 theta d theta, अनि एक्सको भ्यालु हामीले के राख्नुपर्छ? कस टु थिटा। हेर त, यो क्वेसनमा अब हामी भ्यालु राखौँ त यो क्वेसनमा, अनि इन्टिग्रेसन हाम्रो के भइदिन्छ हेर त, I equals to मानौँ त, I equals to integration हाम्रो भइदिन्छ कति भइदियो? कस टु ट्यान इन्भर्स के भइदिन्छ? रुट अन्डर के भइदिन्छ हेर त, root under 1 minus cos 2 theta, अनि के भइदिन्छ? 1 प्लस कस टु थिटा, अनि यो रुट अन्डर छ, अनि डिएक्सको ठाउँमा के भइदिन्छ हामीलाई? Minus 2 sine 2 theta d theta हुन्छ हैन। हेर त, अब हेर त, यसलाई सोल्भ गर्दा के हुन्छ? यो त छँदैछ है, कस टु थिटा कस टु के छ? कस टु ट्यान इन्भर्स अब हेर त, one minus cos two theta गर्दा के भइदिन्छ हेर त, रुट अन्डर के भइदियो यो टु साइन स्क्वायर थिटा हुन्छ होइन। अनि हेर त, तलमा के भइदिन्छ one plus cos two theta के भइदिन्छ टु के भइदिन्छ टु कस स्क्वायर थिटा। अब यो रुट रुट भयो होइन। अनि यहाँ त माइनस टु थिटा छँदैछ, अनि sine two theta d theta, अनि हामी के गर्छौँ माइनसलाई माइनस टूलाई बाहिर निकालिदिन्छौँ। अब हेर त, यसलाई सोल्भ गरेपछि हेर त यो भ्यालु कति भइदिन्छ हामीलाई, यो भ्यालु सोल्भ गर्दा के भइदिन्छ हेर त, टू टू क्यान्सल भयो, अनि sine square cos square theta tan theta भइदिन्छ, अनि यो बाहिर आइदियो ट्यान थिटा। अब यहाँ हामीलाई भ्यालु भइदिन्छ, सिम्पली भ्यालु भइदियो के भइदियो माइनस टू छँदैछ integration cos two tan inverse tan theta भयो होइन, यति भयो। अनि हामीलाई के भइदिन्छ हेर त, यहाँ sine two theta d theta छँदैछ। अब यति भयो भने हेर त, अब हामी यहाँ के भइदिन्छ हेर त, यो ट्यान यो ट्यान कटेपछि के भइदियो यहाँ टु थिटा भइदियो। अब यहाँ भ्यालु भइदिन्छ हेर त, माइनस टू त बाहिरै छ, अनि के भइदियो cos two theta sine two theta d theta होइन। अब हेर त, यति भ्यालु भयो, यहाँ टू छँदैछ, टू यहाँ हालेपछि के भइदियो यो two cos two theta sine two theta, अनि यो भ्यालु के भइदिन्छ साइन फोर थिटा भइदियो होइन। अब यो इरेज गरौँ त, इरेज गरेपछि हेर त अब यहाँ भ्यालु भइदिन्छ के भइदिन्छ हेर त, हामी डाइरेक्ट I equals to के लेखिदिन्छौँ हेर त, I equals to direct minus छँदैछ, अनि के लेख्न सक्छौँ sine four theta d theta होइन, यतिमा आइदियो। अब यसलाई सिम्पली हामी इन्टिग्रेसन गरौँ त, साइन थिटाको इन्टिग्रेसन गर्दा के हुन्छ हेर त, इन्टिग्रेसन गर्दा के भइदिन्छ कस के भइदिन्छ साइन थिटाको इन्टिग्रेसन गर्दा के भइदिन्छ कस थिटा भयो। तर हेर्दा यहाँ थिटा नभएर फोर थिटा छ भने यहाँ थिटाको डेरिभेटिभ हुनुपर्ने हो फोर थिटा, तर यहाँ फोर छँदै छैन भने हामीले के गर्नुपर्छ तलमा फोर डिभाइड गर्दा के भइदिन्छ ब्यालेन्स भइदिन्छ। अब हेर, तर हेर त साइनको यो माइनस के भयो माइनस हेर त साइनको डेरिभेटिभ गर्दा माइनस कस हुन्छ, या माइनस छ भने माइनस माइनस प्लस भइदिन्छ, यो भ्यालु सी भयो। तर हेर त हामीले यहाँ त के गरेको छौँ थिटामा त छैन भ्यालु, अब के गर्नुपर्छ हामीलाई कस टू थिटाको भ्यालु निकालेपछि हामी एक्स भ्यालु पुट गर्न सक्छौँ। अब यसलाई कस टू थिटामा लगौँ, कस टू थिटामा लाग्दा के भइदिन्छ हेर त वान बाई फोर छँदैछ, वान बाई फोर, अनि कस फोर थिटालाई के भइदिन्छ two cos two theta minus one, यो प्लस सी छँदैछ। अब हेर त हामी कस टू थिटालाई हामी के मानेछौँ एक्स इक्वल्स टू यहाँ के मानेछौँ हेर त, एक्स इक्वल्स टू हामी मानेछौँ कस टू थिटा। अब कस टू थिटा जहाँ छ भ्यालु हामी एक्स राख्नु पर्यो। अब हेर त सिम्पली वान बाई के भइदिन्छ one by four two x minus one plus c, यहीँ भइदियो हाम्रो एन्सर भइदिन्छ। अब जुन अप्सनमा दिएको हुन्छ त्यो हामी एन्सर सही अप्सनमा लगाउनु पर्छ। अब हेर नेक्स्टमा चाहिँ एउटा यो क्वेसन छ, हेरौँ त। यो क्वेसन पनि हेर्नमा कम्प्लेक्स लाग्दैछ तर के छ सिम्पल क्वेसन छ। यो किन कसरी सिम्पल छ हेरौँ त। अब हेर त हामीलाई यसलाई पहिला I equals to के गर्नु पर्यो, यति भ्यालुलाई हामीले जति सिम्प्लिफाई गर्न सक्छौँ त्यति सिम्प्लिफाई गर्छौँ। हेर त यो के छ sine x minus cos x, but हेर त यति रुटको भ्यालु जुन छ रुटको root under one minus cos two theta, यसलाई हामी के लेख्न सक्छौँ हेर त, यसलाई हामी लेख्न सक्छौँ sine x minus cos x लेख्न सक्छौँ। हेर त साइन एक्स के भयो sine x minus cos x, यो कसरी भयो हेर त, म यो अहिले एकछिनमा भन्छु। हेर पहिला यति लेखौँ त के भन्छ, अनि बचेछ इएक्स कस एक्स डिएक्स। हेर अब हामी बुझ्नु पर्यो हेर त यो कसरी भयो होइन, रुट अन्डर मानौ यहाँ छ के छ root under one minus sine के छ साइन टू थिटा छ, साइन टू एक्स नै मानौँ। हेर त अब वानको भ्यालु हामी लेख्न सक्छौँ, वानको भ्यालु साइन के लेख्न सक्छौँ sine square x plus cos square x, त्यो वानको भ्यालु त हामी यति लेख्न सक्छौँ हेर्न होइन, वानको भ्यालु यति लेख्न सक्छौँ हामी। अब माइनस के छ two sine two x sorry sine two x छ भने अनि यसको यो हामी यसको फर्मुला राखिहाल्यौँ भने साइन एक्स कस एक्स भयो। हेर त यो कुन फर्ममा गइदियो हेर त, साइन केमा गयो हेर त, sine x minus cos एक्सको whole square भयो होइन, कस एक्सको होल स्क्वायर। त अब कस एक्सको होल स्क्वायर भयो, यहाँ के छ, यहाँ के छ रुट छ होइन, स्क्वायर स्क्वायर रुट कटेर यो यति भयो। यति त अब बुझिसक्यो हेर त, यति भयो होइन। अब यो इरेज गरौँ, यो इरेज गरेपछि हेर त अब कति सिम्पलमा गइदियो न त। अब फर्मुला हेर त अब डाइरेक्ट हेर त, तलमाथि कटिहाल्यो होइन। तलमाथि कट्दा के भइदिन्छ अब हेर त, यसको के भयो, यो तलमाथि कटिसक्यो होइन, यो कट्यो। अब के बचिहाल्यो यहाँ हेर त, integration e simply e sine x cos x dx। हेर त, अब ई को पावरमा कुन फङ्सन छ, साइन एक्स छ होइन। साइन एक्सको डेरिभेटिभ छ हामीसँग, हेर त साइन एक्सको डेरिभेटिभ के छ, कस एक्स छ होइन। साइनको डेरिभेटिभ कस छ, कस एक्स डिएक्स यहाँ छँदैछ। अनि के गर्नु पऱ्यो, डाइरेक्ट यो ई को power fx f dash x dx छ भने यो के भइदिन्छ, डाइरेक्ट ई को पावर एफएक्स, ई को पावर एफएक्स, एफएक्समा के छ साइन एक्स, साइन एक्स अब प्लस के भइदिन्छ हेर त, प्लस सी, यो भइदियो हाम्रो एन्सर। अब सिमिलरली नेक्स्टमा छ हेर त, नेक्स्टमा कुन क्वेसन छ हेर त, यो क्वेसन छ होइन। यो पनि सिम्पल हामीलाई लग्नु पऱ्यो, पहिला मोडिफाई गर्नुपर्छ के, यो सिम्पली मोडिफाई गर्दा सिम्पलमा कन्भर्ट गर्नु पऱ्यो, अनि सिम्पलबाट डाइरेक्ट हामी फर्मुलामा लगिदिनुपर्छ। यो डाइरेक्ट बाई पार्टमा गर्दा धेरै अप्ठ्यारो हुन्छ नि, त्यसैले यसलाई सिम्पली गरेर त यो जुन सोल्भ हुन्छ यो माथि तललाई सोल्भ गरौँ त। हेर त माथिको अब साइन टू एक्स छ भने त्यो फर्मुलामा जान्छ, यहाँ कस टू एक्स छ त्यो फर्मुलामा लाग्दा वान प्लस कस टू एक्सलाई हामी के लेख्न सक्छौँ हेर त, टू कस स्क्वायर एक्स लेख्न सक्छौँ। त्यो डाइरेक्ट हामी लेखौँ यहाँ, डाइरेक्ट के लेखौँ, डाइरेक्ट I equals to के भइदिन्छ integration 2 plus 2 sine x cos x भयो होइन। अनि तल के भइदिन्छ, तल लेख्दा हामी डाइरेक्ट भइदिन्छ टू कस स्क्वायर एक्स भयो होइन। अनि यहाँ इएक्स डिएक्स छँदैछ हामीलाई। अब हेर त सिम्पली अब हामी टू टू क्यान्सल भयो, टू हेर त टू के हुन्छ, यहाँको टू र माथिको दुइटै टू क्यान्सल भइदियो होइन। अब हामी सेपरेट गरिदिउँ, इन्टिग्रेसन गर्दा सेपरेट गरेपछि के हुन्छ हेर त, अब integration 1 by cos square x अनि plus sine x cos x छ भने माथि साइन एक्स कस एक्स बटे कस स्क्वायर एक्स अनि होलको पावर के छ इएक्स डिएक्स छ। यहाँ के भयो हेर त, कस एक्स यो कट्यो होइन, यो कट्यो। अब यसलाई फेरि अझै सिम्प्लिफाई गर्दा सिम्प्लिफाई गरौँ त के भइदियो, वान बाई कस स्क्वायर भइदियो, यहाँ सेक स्क्वायर एक्स प्लस यो के भइदियो, यहाँ ट्यान एक्स छ होइन। अब इएक्स प्लस डिएक्स छ। अब हामी एउटा जेनरल फर्मुला के पढेको थियो हेर त, हामी कुनै ई को पावर एक्स छ अनि त्यसकैसँग मल्टिप्लाईमा के छ एफएक्स छ अनि त्यसको डेरिभेटिभ पनि छ भने त्यो डाइरेक्ट हामीलाई के भइदिन्छ हेर त, इएक्स एफएक्स भइदियो होइन डाइरेक्ट। यहाँ हेर त, यहाँ ट्यान एक्सलाई हामी एफएक्स माने होइन, एफएक्स मानेपछि हेर त यो के भइदियो एफ ड्यास एक्स भयो। अनि हेर त एफएक्स पनि छ र एफ ड्यास पनि एक्स छ भने यो डाइरेक्ट के भइदिन्छ हामीलाई, डाइरेक्ट इन्टिग्रेसन गर्दा के भइदिन्छ इएक्स एफएक्स प्लस सी भइदिन्छ। यहाँ हेर त अब एफएक्सको ठाउँमा के छ ट्यान एक्स छ भने सिम्पल यो भइदियो ex tan x plus c, यो भइदियो हाम्रो एन्सर होइन। यति एन्सर छ। अब जुन अप्सनमा हुन्छ त्यो हामी लगाउनुपर्छ। अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा हाम्रो छ हेर त, नेक्स्टमा हाम्रो छ यो हेर log e 1 plus x square छ, यो लोगारिथमिकमा छैन। अब हेर त लोगारिथमिकमा भएपछि डाइरेक्ट हामी बाई पार्टमा लगाउनुपर्छ, यो कुनै फर्मुलामा जान्छ, यसलाई सिम्प्लिफाई पनि गर्न सकिँदैन, यो सिम्प्लिफाई गरेर नै यति हो। अब यसलाई त झन् अझै सिम्प्लिफाई गर्न सकिँदैन। अब हेर त यसलाई बाई पार्टमा कसरी लगाउनु भने त पहिला I equals to लेखौँ त, I equals to के छ log e 1 plus x square into 1 मानिहालौँ, 1 कन्सट्यान्ट त्यही भयो। हेर त यतिलाई हामी मानौँ यु मानौँ, यतिलाई मानौँ भी मानौँ। हेर त आइलेटको रुल अनुसार यु भन्नाले फर्स्ट फङ्सन भयो, भी भन्नाले सेकेन्ड फङ्सन भयो। अब जुन अनुसार हामी रुल लगाउन सक्छौँ, रुलमा के छ भन्नाले फर्स्ट फङ्सन जुन छ त्यसलाई त्यहीँ छोड्नु पर्यो यु, अनि इन्टिग्रेसन भिडिएक्स छ भने अब यु कुन भयो, यु जे छ त्यहीँ लेखौँ log e 1 plus x square छ होइन। अनि इन्टिग्रेसन अफ भी, भीको इन्टिग्रेसन भन्नाले भीको ठाउँमा 1 छ, 1को इन्टिग्रेसन गर्दा हामीलाई के भइदिन्छ एक्स भइदिन्छ। अब अनि माइनस छ, अनि minus integration derivative of u, UCO derivative के छ यहाँ हेर त, यु के छ log 1 plus x square छ, यसको डेरिभेटिभ गर्दा, किनकि डेरिभेटिभ गर्न च्याप्टरमा हामी पढेका छौँ, लग एक्सको डेरिभेटिभ गर्दा 1 बाई एक्स हुन्छ। अनि हेर त यहाँ तर एक्स त छैन, यहाँ के छ 1 प्लस एक्स स्क्वायर छ, के गर्नु पर्यो 1 by 1 plus x square into के गर्नुपर्छ यो फङ्सनको डेरिभेटिभ गरेर मल्टिप्लाई गर्नुपर्छ। हेर त के भइदियो यहाँ हामीलाई भइदियो 1 by 1 plus x square, अनि यसको 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ गर्दा के भइदिन्छ हामीलाई सिम्पली टू एक्स भइदियो, टू एक्स भइदिन्छ। अनि फेरि के गर्नुपर्छ इन्टिग्रेसन भीको, भी कति छ 1 छ, फेरि एक्स यो भइदियो, भीको इन्टिग्रेसन एक्स भयो। अब हेर अब यसलाई सोल्भ गरौँ त, हामीलाई भयो log e 1 plus x square x छँदैछ, अनि माइनस हेर त, माइनस अब यसलाई मल्टिप्लाई गरेर लेखौँ, टु एक्स स्क्वायर बटे के छ, टु एक्स स्क्वायर प्लस के छ यहाँ वान प्लस एक्स स्क्वायर छ हैन। अब यो टूलाई हामी के गरौँ, टूलाई बाहिर लेखिदिउँ। टूलाई बाहिर लेख्दा हेर माथिमा एक्स स्क्वायर छ, तलमा वान प्लस एक्स स्क्वायर छ। हेर त यहाँ हामी वान थपेपछि अनि वान घटाउँदा के भइदिन्छ, सेम फङ्सन भइदिन्छ। त्यही गरौँ त। अब के गरौँ, यतिलाई एक ठाउँबाट अनि गरौँ अनि माइनस वानलाई फेरि सेपरेट गरौँ। अब यो त त्यस्तै त्यस्तै हुन्छ। हेर त साइडको त्यस्तै त्यस्तै भयो, log e one plus x square, x छँदैछ, एक्स हामी यहाँ सुरुमा लेखिदिउँ। अच्छा माइनस, अनि माइनस गर्दा के भइदिन्छ हेर त, माइनस टू, यो यसलाई सेपरेट गर्दा एक्स स्क्वायर प्लस वान बटे one plus x square minus one by one plus x square र त यो यतिको डिएक्स भयो है। अब यो क्यान्सल भएर वान भइदिन्छ, यो के भइदिन्छ one by one plus x square भइहाल्यो, tan inverse x, tan inverse x भइदिन्छ। अब यहाँ हेरौँ त, म डाइरेक्ट अब लेख्दैछु मेरो त यो। अब यति स्टेपबाट हेर, यति स्टेप हामीलाई गर्नु पर्दैन किनकि अहिले म सिकाइराख्दा यति गरेर हेर्नुपर्छ। हेर त टु ब्राकेटमा x minus tan inverse x dx plus c भइदियो, एन्सर भइदियो। अब नेक्स्टमा हेर त, नेक्स्टमा पनि यहाँ के छ, सिम्पली यहाँ दिएको छ tan inverse x, tan inverse एक्सलाई पनि हामी बाई पार्टबाट गर्दा भइदिन्छ किनकि ट्यान इन्भर्स एक्सको हामीलाई के छ भनेर त्यो हामीलाई थाहा छैन भन्नाले डाइरेक्ट फर्मुला थाहा भएन। अनि के गर्नुपर्छ, डाइरेक्ट योमा पनि फेरि के गर्नुपर्छ, बाई पार्ट फर्मुला लगाउनुपर्छ। बाई पार्ट फर्मुला लगाउनु बेला दुईवटा फङ्सन हुनुपर्छ। हेर त, एउटा ट्यान इन्भर्स एक्स छ, एउटा वान मानौँ, डिएक्स गरौँ होइन। सिम्पली यसलाई हेर, ट्यान एक्सलाई हामी थिटा मानेर सोल्भ गर्दा फेरि x equals to tan theta गरेर राख्दा पनि हुन्छ, तर यहाँ हामी डाइरेक्ट सोल्भ गरौँ किनकि स्टेप सर्ट गर्नुपर्छ। अब यसलाई फर्मुला लगाउँ त, यो के भइदिन्छ यु, यो भयो भी, अनि डाइरेक्ट फर्मुला यहाँ भइदिन्छ हामीलाई भइदियो। हेर त डाइरेक्ट फर्मुला म लेख्दैछु, के भइदियो हेर त, भी कति छ, ट्यान एक्स नै त, tan x tan inverse x छ, sorry u tan inverse x छ, भी वान छ, भीको डेरिभेटिभ गर्दा यो भयो एक्स, अनि माइनस हेर त फेरि डेरिभेटिभ ट्यान इन्भर्स एक्सको गर्दा के भइदिन्छ one by one plus x square अनि त्यो इन्टु एक्स डिएक्स, यो फर्मुलामा राखेर गर्दा यति आउँछ। अब सिम्पली यसलाई गरौँ त, ट्यान इन्भर्स एक्स छँदैछ, यो एक्स हेरौँ लेखौँ, माइनस हेर त यो तलको हेर त, तलको डेरिभेटिभ यहाँ हुनको लागि के हुनुपर्छ, तलमा वान प्लस एक्स स्क्वायर छ होइन, त्यसको डेरिभेटिभ गर्न लागि के हुनुपर्छ, यहाँ टू हुनुपर्छ, टू छैन, टू गरे के गरे हामी टू एक्स्ट्रा थपे, वान बाई टू थपे होइन। अब हेर तलको डेरिभेटिभ माथिमा चाहिँ के भन्यो भने तल एफएक्स छ माथि एफ ड्यास एक्स छ भने के त्यो लगमा गइदिन्छ एन्टी डेरिभेटिभ गर्दा, त्यो लेखौँ त के भइदिन्छ लग यहाँ वान बाई टू छँदैछ, log one plus x square plus यहाँ सी भयो होइन। र त अब यदि अप्सनमा यति छ भने यहीँ लेख्नु पर्यो, यदि अप्सनमा यहाँ रुट छ भने योमा वान प्लस एक्स स्क्वायरमा त कसरी भयो रुट, हेर त वान बाई टू गयो भने यहाँ पावर भइदिन्छ one by two, one by two power भन्नाले रुट भइदियो। अनि यदि अप्सनमा रुटवाला छ भने रुटमा हेर्नु पर्यो, सिम्पल छ, अप्सन जे छ त्यहाँसम्म हामीलाई बुझ्नु पर्यो। हेर त एक्स स्क्वायर भयो, यो केमा भइदियो रुटमा भइदियो, प्लस सी, यो भयो एन्सर हाम्रो। अब सिम्पली नेक्स्टमा के छ, नेक्स्टमा हेरौँ। अब यो यस्तो खाली छ हेर त, यस्तो खाले हामीलाई फेरि हेर त नेक्स्टमा अब यो हेर त, यो फोरको पावर एक्स छ भने फोरको पावर हामी के लेख्न सक्छौँ, टूको पावर टू को पावर एक्स लेख्दा के भइदिन्छ, यो सेपरेट भइदियो, टूको एक्सको पावर होल स्क्वायर भयो। अब यसलाई लेखौँ त हामी सिम्पलीमा लेखौँ त, यसलाई I equals integration equals to के भइदिन्छ हेर त, माथिमा हामीलाई भइदियो टु एक्स होइन, अनि तलमा वान प्लस टू एक्सको होल स्क्वायर होइन। अब हेर त यहाँ के हुनुपर्छ, तलको पुरै हेर त यहाँ टु एक्सलाई हामी एक्स मान्दा हेर त वान प्लस एक्स स्क्वायर, अब माथिमा यदि एक्स स्क्वायरको हामीलाई के भइदियो डेरिभेटिभ भइदिन्छ भने हामी डाइरेक्ट यो ट्यान इन्भर्स एक्समा गइदिन्छ। तर हेर त यहाँ टु एक्सको डेरिभेटिभ गर्न बेला के हुन्छ, यहाँ टु एक्सको डेरिभेटिभ, टु एक्सको यदि डेरिभेटिभ हुनलाई के हुन्छ हेर, डी बाई डिएक्स गर्दा के हुन्छ यसको टु एक्स लग के हुनु पर्यो, लग ई टू हुनु पर्यो। तर यहाँ लग ई टू छैन भने हामी लग ई टू थपिदिउँ, लग यहाँ के गर्नु पर्यो लग ई टू यहाँ डिएक्स छँदैछ, यो थप्यो भने हामीलाई यहाँ डिभाइड गर्नुपर्छ one by log e two. त सिम्पल हेर त अब यो केमा गइदियो हेर त, तलमा वान प्लस एक्स स्क्वायर छ, एक्स स्क्वायरको ठाउँमा मानौँ हामी एक्स, यसलाई एफएक्स मानौँ, वान प्लस एफएक्स स्क्वायर छ भन्नाले अनि माथिमा एफ ड्यास एक्स छ भने के भइदिन्छ यो ट्यान इन्भर्स एफएक्स। अब ट्यान इन्भर्स यो one by log e two छँदैछ, अनि ट्यान इन्भर्स एफएक्स, एफएक्सको ठाउँमा यहाँ के छ भन्नाले टु एक्स छ भने टूको पावर एक्स छ, अनि के भइदिन्छ टु एक्स प्लस यो के भइदियो प्लस सी भइदिन्छ हाम्रो एन्सर। त एक दुई स्टेपमा गइदिन्छ, हामीलाई थाहा छ भने डाइरेक्ट टु स्टेपमा भइदियो, डाइरेक्ट एक स्टेपमा हामी त्यसलाई सिम्प्लिफाई गरौँ, सेकेन्ड स्टेपमा डाइरेक्ट फर्मुला लेखिदिनुपर्छ हामीलाई, फर्मुलामा जुन गयो डाइरेक्ट लेखिदिनु। अब छैन भने हामी हेर त यहाँ टूको power x equals to y मानौँ, अनि वाइको भ्यालु वाइलाई डेरिभेटिभ गर्दा फेरि एक्सको डेरिभेटिभमा डिएक्समा चेन्ज गर्नुपर्छ, त्यो हाल्दा सबै अब पुट गर्दा गर्दा लास्टमा के हुन्छ यति नै एन्सर हुन्छ है। अब हेर नेक्स्टमा हेरौँ त, नेक्स्टमा यस्तो टर्म छ होइन, यस्तो टर्म छ। अब हेर त यो टर्मलाई हामी सिम्पली हेर्न बित्तिकै हेर्नु पर्यो त, तलको यदि तलको फङ्सन एफएक्स मान्दा एफएक्सको डेरिभेटिभ तल माथिमा एफ ड्यास एक्स भयो भने डाइरेक्ट लगमा गइदिन्छ होइन। लगमा जानको लागि हेर त अब यो छ कि छैन हेर, तलको अब x cos x minus sine x minus one छ, अब यसलाई डेरिभेटिभ गरौँ त d by dx x cos x minus sine x minus one छ। अब यसलाई डेरिभेटिभ गर्दा के हुन्छ भन्नाले अब योमा के हुन्छ, यतिमा पावर रुल लाग्छ, यो डाइरेक्ट फर्मुलामा गयो, यसको भ्यालु भइदिन्छ हामीलाई जिरो। अब हेर त यसको पावर रुल लगाउँदा डेरिभेटिभ गर्दा हामीलाई भ्यालु भइदिन्छ कति भ्यालु भइदिन्छ, कति भइदिन्छ यो लेख्नु गर्नु है मजाले। यहाँ भइदिन्छ cos x minus one plus के भइदिन्छ एक्स माइनस साइन एक्स हुन्छ होइन। अब हेर अनि यहाँ यो माइनस साइन एक्सलाई डेरिभेटिभ गर्दा के भइदिन्छ कस एक्स हुन्छ, माइनस छँदैछ कस एक्स भयो। हेर त यो माइनस कस एक्स यो माइनस कस एक्स क्यान्सल भयो होइन। तर अब हेर त तलमा के छ, यहाँ हुन्छ माइनस भयो होइन, यहाँ इन्टु वान हुन्छ होइन। किनकि हेर त एक्स कसलाई छोडे कसलाई कस एक्स अनि एक्सको डेरिभेटिभ वान भयो, अनि हेर त फेरि अब एक्सलाई छोडे अनि साइनको डेरिभेटिभ माइनस सरी कसको डेरिभेटिभ माइनस साइन एक्स भयो होइन। यो कसको डेरिभेटिभ सरी साइनको डेरिभेटिभ कस हुन्छ, यहाँ माइनस छँदैछ भने। अब यो सल्भ गर्दा के भइदियो माइनस के हुन्छ यहाँ माइनस एक्स साइन एक्स भयो होइन। यदि साइन एक्स यो डिएक्स पनि छ, किनकि डिएक्स हामी हेर माथिमा डिएक्स त यहाँ छोडिदिउँ, यहाँ डिएक्स छँदैछ हामीलाई होइन। अब हेर त माथिमा एक्स साइन एक्स छ होइन, तर माइनस छैन, यहाँ माइनस थप्नु पऱ्यो, दुइटा माइनस थप्दा के हुन्छ अनि माइनस माइनस गर्दा के भइदिन्छ हामीलाई प्लस भइदिन्छ होइन। अब हेरौँ, अब यसलाई के गर्नु पऱ्यो, अब यसलाई सिम्पली लेखौँ त, यहाँ माइनस माइनस एक्स साइन एक्स बट्टे x cos x minus sine x minus one, अनि हेर त माइनस वान यो डिएक्स छँदैछ। अब हेर त तललाई एफएक्स माने, अनि हेर एफएक्स माने माथिमा एफ ड्यास एक्स छँदैछ हामीलाई छ होइन। अब के भइदिन्छ यो लगमा भइदिन्छ, लग एफएक्स, लग एफएक्समा के भइदिन्छ हेर त लग माइनस छँदैछ, लग के भयो लग एफएक्स कति छ x cos x minus sine x minus one, यो प्लस सी त हुन्छ नै हामीलाई। हेर त अब यदि अप्सनमा माइनसभित्र लाग्दा माइनस वान हुन्छ अनि one by x cos x minus sine x minus one हुन्छ, तर अब के अप्सन छ त्यो अनुसार गर्नुपर्छ हामीलाई, यति भइदिन्छ। अब नेक्स्टमा हेरौँ, यस्तो खाले प्याटर्नमा छ यदि भने हामी के गर्नुपर्छ, यस्तो फाइभको पावर एक्स छ भने अनि फेरि एउटा फाइभ छोडेर त्यसको फाइभको पावर एक्स छ, फेरि एउटा त्योबाट रिड्युस छ पावरमा। अब अनि यस्तोमा के गर्नुपर्छ र यस्तोमा हामी अब हेर त अब सिम्पली हामीले सबैको डेरिभेटिभ दिएको पछि हामी डाइरेक्ट लेखिहाल्नुपर्छ। अब हेर त यहाँ डेरिभेटिभ छैन भने हामी यसलाई मानिदिउँ, यो अलिक कम्प्लेक्स जान्छ त्यसैले यसलाई हामी मानिदिउँ यो वाइ माने होइन। अब वाइ माने भने अब यहाँ डेरिभेटिभ गरौँ त, दुइटै साइड डेरिभेटिभ गरौँ त, फाइभको पावर एक्सको पावर एक्स छ डेरिभेटिभ होइन। यहाँ डेरिभेटिभ गर्दा डी बाई डिएक्स होइन, यहाँ के भइदिन्छ डिवाई बाई डिएक्स भयो होइन। अनि अब सिम्पली हेर त यो डिवाई बाई डिएक्स छ, अनि हामीलाई के चाहिन्छ डिएक्सको भ्यालु चाहिन्छ होइन। अब हेर त सिम्पली यहाँ यसलाई डेरिभेटिभ गर्दा के भइदिन्छ, ल यो क्वेसन छ हामीलाई एउटा यो क्वेसन छ। अब यस्तो खाले क्वेसन भयो भने अलि डेरिभेटिभ माइन्डमा क्यालकुलेसन गर्दा यसको अलि झ्याउ हुन्छ भने त्यसैले हामी एक स्टेप एक दुई स्टेप सोल्भ गरिहालौँ। हेर त यसलाई मानिहालौँ फाइभको पावर एक्स छ होइन, यसलाई मानिहालौँ वाइ। अब यसलाई डेरिभेटिभ गरौँ त, यसलाई डेरिभेटिभ गर्दा ए को पावर एक्सबाट यो फर्ममा जान्छ। हेर त फाइभलाई ए माने, अनि यतिलाई हामी के माने हेर त, फाइभको पावर फाइभको पावर एक्सलाई हामी के माने? एक्स माने होइन। अनि के भइदिन्छ यसको? यदि कुनै पनि ए को पावर एक्सको डेरिभेटिभ गर्दा के भइदिन्छ? एएक्स लग ए भइदिन्छ होइन। तर हेर त, यहाँ हामी ए माने फाइभलाई, ए एक्स माने कतिलाई? फाइभको पावर फाइभको पावर एक्सलाई माने। अब एएक्स सिम्पली के भइदिन्छ हामीलाई? सिम्पली एएक्स, एएक्स भन्नाले जस्ताको त्यस्तै यो लेख्नु पर्यो। अनि के भइदिन्छ लग, अनि के भइदिन्छ लग ए, ए कति छ? फाइभ छ। तर हामी एक्स त यहाँ एक्स छैन, एक्चुअल एक्स छैन। अब एक्स हामी यतिलाई माने हो भने यसलाई पनि फेरि डेरिभेटिभ गर्नुपर्छ। फाइभको पावर फाइभको पावर एक्सलाई डेरिभेटिभ गर्दा फेरि फाइभलाई ए मानौँ, फाइभको पावर एक्सलाई एक्स मानौँ होइन। अनि के भइदिन्छ फेरि हेर त, सिम्पल पहिला एएक्स नै भइदिन्छ, जे छ त्यही फङ्सन भइदिन्छ फाइभको पावर फाइभ एक्स। अब लग ए, ए को फेरि फाइभ छ यहाँ। तर हेर त, एक्सको ठाउँमा यहाँ हामी के मानेछौँ? फाइभको पावर एक्स मानेछौँ, एक्चुअल एक्स छैन। त्यसैले हामी फेरि फाइभको पावर एक्सलाई डेरिभेटिभ गर्दा के भइदिन्छ? फाइभको पावर एक्स नै हुन्छ। अनि लग के हुन्छ? फाइभ हुन्छ। हेर त, अब यति यसको डेरिभेटिभ हामी सिम्पलमा लेख्दा के हुन्छ? फाइभको पावर फाइभको पावर एक्स, फाइभको पावर फाइभको पावर एक्स, फाइभको पावर एक्स, लग फाइभको पावर के भइदिन्छ? लग फाइभको पावर भइदिन्छ क्युब होइन, तिनवटा लग फाइभ आयो होइन। हेर त, यति त हामीलाई दिएको छ क्वेसनमा, क्वेसनमा यति दिएको छ भन्नाले यो दिएको छैन, यो यति दिएको छैन होइन नि। त त्यही अब यति थप्दा हामी के गर्नुपर्छ? मल्टिप्लाई यति गर्नुपर्छ। अनि हामी के गर्नुपर्छ यहाँ? अब मल्टिप्लाई र डिभाइड दुइटै गर्नु पर्यो। मल्टिप्लाई गर्दा हामी यो फर्मुलामा गइदिन्छ, तर डिभाइडवाला बचिहाल्यो हामीलाई। अब सिम्पली हेर त, अब यसलाई हामी एरेन्ज गरौँ। एरेन्ज गर्नमा के भइदिन्छ र त? यहाँ हामी एरेन्ज गरेर के लेख्न सक्छौँ? यतिलाई त यदि हामी यतिलाई वाइ मानेछौँ, वाइ मानेको वाइको भ्यालु हेर त अब के भएको छ? फाइभको पावर फाइभको पावर एक्सलाई वाइ मानेछौँ। अनि हेर त, यहाँ डेरिभेटिभ गर्दा यसलाई डाइरेक्ट भइदियो फाइभको पावर फाइभको पावर एक्स, फाइभको पावर फाइभको पावर एक्स, फाइभको पावर एक्स, अनि लग के लग फाइभको power whole three dx equals to dy भयो होइन। अब डिएक्सको भ्यालु हामी हेर त, अब हामी पुरै भ्यालु राखौँ। यति भ्यालु हामीलाई के छ? यति भ्यालु हेर त, यति भ्यालु why छ होइन। अनि हेर त, why log फाइभको power cube dx equals to के भइदियो? डिवाई भयो। अब हेरौँ, डिएक्स इक्वल्स टु हामीलाई के भइदियो? Dx equals to dy y लगको पावर फाइभको पावर यहाँ क्युब भयो होइन। अब हेर त, अब यति डिएक्सको भ्यालु र यो भ्यालु सबै राखौँ त, हामी सबैको भ्यालु योमा राखौँ। अब सिम्पली भयो। अब योमा राख्दा के भइदिन्छ? I equals to हामीलाई I equals to भइदियो इन्टिग्रेसन। हेर, यतिको भ्यालु हामीलाई राख्दा के हुन्छ? हेर त, यति छँदैछ होइन, यति राखौँ अनि डिएक्सको भ्यालु राखिहालौँ त के भइदिन्छ? यतिको भ्यालु क्यान्सल भइदिन्छ, यो सबै छ। अनि हेर त, डाइरेक्ट रिड्युस भइदिन्छ हामीलाई कुन फर्ममा? डिवाई बाई लग फाइभको हल क्युब यतिमा भइदिन्छ। अब यसको इन्टिग्रेसन गर त, यो लग फाइभको पावर हल क्युब छँदैछ, अनि यसको भइदिन्छ वाइ, अनि यो सी यो भइदिन्छ। हेर, सिम्पल छ। योमा हामीलाई डेरिभेटिभ हेर्नु पर्यो। हेर, यसको पुरै डेरिभेटिभ छ, यसको डेरिभेटिभ हेर त, यसको यो पावरको नेक्स्टमा हेरौँ न के छ यहाँ। यो पावरको डेरिभेटिभ यहाँ दिएको छ, फेरि यसको डेरिभेटिभ यो पुरैको यसको यतिको डेरिभेटिभ हुनको लागि यहाँ लग के गर्नुपर्छ? लग फाइभको पावर क्युब मात्रै छुट्याएको छ भने हामी डिभाइड गरेर त्योमा हामी पुरा गरौँ। अनि के भइदिन्छ? यसको एन्सर यो हुन्छ। अब एउटा क्वेसन छ, यो छ क्वेसन होइन। क्वेसनमा हेर त हामीलाई के दिएको छ? एउटा फङ्सन भिटी इक्वल्स टु दिएको छ कस पाई टी, अनि यसको के कन्डिसन दिएको छ? एस, एस भन्नाले डिस्प्लेसमेन्ट 4 छ, जबकि टी इक्वल्स टु 0, टाइम जिरोमा के छ यहाँ? डिस्प्लेसमेन्ट 4 छ होइन। अब यहाँ हेर त, अब के भनेको छ? Then function fx, then its position function is given by position function भन्नाले एस के छ भनेर एक्सको एसको हामीलाई फङ्सन निकाल्नु पर्यो। यहाँ भीको फङ्सन दिएको छ, हामीलाई एसको फङ्सन निकाल्नु पर्यो। अब हेर त, क्वेसनमा हामीलाई दिएको छ भिटी इक्वल्स टु दिएको छ हामीलाई कस पाई टी होइन। अब हेर त, भिटीलाई हामी डिएस बाई डिटी लेख्न सक्छौँ। डिएसलाई यहाँ के लेख्न सक्छौँ? डिएसलाई डिएस बाई डिटी, अनि के छ? कस पाई टी छ। अब हेर त, डिएस इक्वल्स टु हामी कस पाई टी अनि डिटी। अब दुइटै साइडलाई इन्टिग्रेसन गरौँ त, इन्टिग्रेसन गर्दा के भइदिन्छ? यो भ्यालु भइदियो, यो साइड हामीलाई यस भइदिन्छ। यो साइड इन्टिग्रेसन गर्दा के भइदिन्छ हामीलाई? भ्यालु इन्टिग्रेसन के भइदिन्छ हेर त, sine pi t by pi प्लस सी भयो हैन। अब हेर त हामीलाई कन्डिसन दिएको छ, कन्डिसन दिएको छ भने हामी कन्स्ट्यान्ट भ्यालु के गर्नुपर्छ, हटाउनुपर्छ। किनकि यहाँ कन्डिसन के दिएको छ हेर त, कन्डिसन दिएको छ एस इक्वल्स टु 4 जब कि टी इक्वल्स टु 0 छ। अब हामी भ्यालु राखेर त टी इक्वल्स टु 0 र एस इक्वल्स टु 4 यो इक्वेसनमा हाल्दा के हुन्छ, अब हेर त यो इक्वेसनमा हाल्दा के भइदियो हेर त, एसको ठाउँमा 4 राखौँ अनि साइन पाई अनि 0, पाई इन्टु 0 के भइदियो 0 बाई पाई प्लस सी। योबाट हामीले के भइदिन्छ C equals to value 4 आयो। C equals to value 4 आयो भने अब हेर त यसको ठाउँमा यसको फङ्सनमा सीको भ्यालु 4 राखेर गरौँ त यो के भइदिन्छ S equals to sine pi t by pi plus 4। यो भइदियो हामीले फङ्सन के पोजिसन फङ्सनको। अब नेक्स्टमा छ हेर त, नेक्स्टमा एउटा यो फङ्सन दिएको छ। अब सिम्पली हेर त यो यति दिएको छ, यस्तो टाइपको पनि गरिहालौँ। हेर त एफएक्सको हामीलाई भ्यालु निकाल्न सोधेको छ, एफएक्स इक्वल्स टु what हुन्छ भन्नाले एफएक्सको टर्ममा यो भ्यालुको यसको इन्टिग्रेसन लेख्नुपर्छ। हेर त यदि चाहिँ 1 बाई एक्स प्लस एक्सको पावर 5 डिएक्सलाई हामी एफएक्स लेख्छौँ, एफएक्स प्लस सी छ भने अब यसको के भइदिन्छ, यसको कति हुन्छ इन्टिग्रेसन हामी त्यो लेखौँ। अब हेर त हामीलाई इन्टिग्रेसन लेख्ने के छ, I equals to लेखौँ त एक्सको पावर 4 एक्स प्लस एक्सको पावर 5 छ हैन। अब हेर त यहाँ डिएक्स त छँदैछ, अनि अब यसलाई हामी सिम्पली गरौँ त के भइदिन्छ, एक्स कमन लिउँ हैन, एक्स पावर 4 प्लस 1। हेर त यहाँ एक्स प्लस 1 छ हैन, एक्सको पावर 4 प्लस 1 छ, हामी यहाँ प्लस 1 र माइनस 1 गर्दा सेम भइदिन्छ रिजल्ट हैन, सेम भइदियो। तर हामी यसलाई छुट्याइदिन्छौँ भने अब हेर त केमा गइदिन्छ हामीलाई, अब छुट्याएर लेखौँ त के भइदिन्छ एक्स 4 प्लस 1 हैन, एक्स 4 प्लस के भइदियो 1 divide by x into x power 4 plus 1 हैन, अनि minus 1 by x x 4 plus 1 यो भयो हैन। अब सबैको इन्टिग्रेसन हल इन्टिग्रेसन भयो है, अनि डिएक्स। हेर त यति यो माथिको यो यति कट्यो, यहाँ के बचिहाल्यो हेर त इन्टिग्रेसन एक्स, सरी एक्स बचेन माथिमा 1 बच्यो, 1 बाई एक्स माइनस कति बचेको छ 1 1, माथिमा कति बचेछ 1 बाई एक्सको पावर 1 बाई एक्सको पावर 5 प्लस एक्स यो डिएक्स हैन हल। हेर त अब हेर त यतिको इन्टिग्रेसन हामीलाई क्वेसनमा दिएको छ, कति दिएको छ हेर त यो एफएक्स प्लस सी दिएको छ, अनि यसको इन्टिग्रेसन के भइदिन्छ 1 बाई कस एक्सको इन्टिग्रेसन भइदिन्छ हामीलाई लग एक्स भइदिन्छ। अब हामी सिम्पली यहाँ सब्सटिच्युट गरिदियो, यसलाई हामी लेख्दा के भइदिन्छ लग एक्स, अब यतिको इन्टिग्रेसन दिएको छ हामीलाई एफएक्स अनि एफएक्स माइनस सी, अब एउटा कन्स्ट्यान्ट यो इन्टिग्रेसन कन्स्ट्यान्ट के भइदिन्छ के। अब के भयो कन्स्ट्यान्ट, यदि अप्सनमा हामीलाई दुईवटा कन्स्ट्यान्ट दिएको छ भने अब दुईवटा के को सट्टामा एल छ भने अप्सनमा एल वाला यहाँ राख्नु पर्यो, तर हामी यहाँ सोल्भ गर्दा हेर त के मानेछौँ, तर यहाँ हेर त यो दुईवटाको कन्स्ट्यान्टको केही रिजल्ट गरेर हामी C1 मानिदियौँ, C1 मान्दा यो ठाउँमा के भइदिन्छ, यो ठाउँमा C1 मानिदियो, अनि यो हाम्रो फाइनल रिजल्ट के भइदिन्छ हेर त cos x minus fx plus के भइदियो एक्स भइदियो, एक्स होइन प्लस C1 भइदिन्छ, त्यो भइदियो हाम्रो एन्सर भइदिन्छ। अब नेक्स्टमा छ एउटा फङ्सन छ हेर, नेक्स्टमा पनि यो के दिएको छ हेर इन्टिग्रेसन माइनस एबाट ए छ हैन। यति बेला नै हामीलाई दिमाग लगाइहाल्नु पर्यो त, माइनस ए टु ए छ, ए के मानेछ हामी 1/2। त अब हेर्नु पर्यो योमा के छ, अड फङ्सन छ कि इभेन फङ्सन छ। यदि अड फङ्सन भयो भने डाइरेक्ट हामीलाई एन्सर 0 भइदिन्छ, यदि इभेन फङ्सन भयो भने हामीलाई क्यालकुलेट गर्नुपर्छ कसरी, 2 into 0 integration 0 to a अनि एफएक्स। अब एफएक्स योमा कति दिएको छ, एफएक्स यति दिएको छ हैन। अब पहिला चेक गर्नुपर्छ हामीलाई यो अड फङ्सन हो कि इभेन फङ्सन हो। हेर त एफएक्स इक्वल्स टु कति दिएको छ हामीलाई कस एक्स अनि के छ log 1 plus x 1 minus x दिएको छ हैन। अब हेर त यसलाई हामीलाई अड फङ्सन र इभेन फङ्सन चेक गर्नको लागि के गर्नुपर्छ, पहिला एक्सको ठाउँमा माइनस एक्सले रिप्लेस गर्नुपर्छ। माइनस एक्सको ठाउँमा रिप्लेस गरेर यदि एफएक्स नै आयो भने यो भइदिन्छ इभेन, यदि माइनस एक्सले रिप्लेस गरेर के भइदिन्छ माइनस अफ एफएक्स भइदिन्छ भने यो के भइदिन्छ अड फङ्सन भइदिन्छ हैन। यति बुझेपछि हेर त अब हामी यहाँ राखौँ त F minus x equals to के भइदिन्छ कस माइनस एक्स भ्यालु भयो, अनि के भइदिन्छ लग के भइदिन्छ यहाँ 1 minus x 1 plus x किन भयो भने यहाँ हेर त माइनस राख्दा माइनस माइनस प्लस भइदिन्छ, यहाँ माथिमा प्लस छ तर माइनस एक्स राख्दा के भइदिन्छ माइनस भइदिन्छ। अब हेर अब यो के भइदिन्छ कस माइनस एक्स के भइदियो, यो कस एक्स नै भयो। तर हेर त यहाँ फङ्सनमा यो इन्भर्स चेन्ज भइसकेको छ भने हामी यसलाई लेख्न सक्छौँ कस 1 plus x 1 minus एक्सको power 1 by 2 power minus 1। अब पावर माइनस 1 छ भने माइनस 1 हामी लगको पावरमा छ भने बेसमा आइदिन्छ, पावर निस्किहाल्छ लगबाट। अनि लगबाट निस्किँदा के भइदिन्छ यसको हेर त, minus cos x log 1 plus x 1 minus x भएर यो के भइदिन्छ हेर त, यो के भयो माइनस यो एफएक्स। हेर त यति के भइदिन्छ, यति एफएक्स छ अनि यो के छ माइनसमा छ। अनि यो हाम्रो कुन सेटिस्फाई भयो, अडवाला सेटिस्फाई भयो। अडवाला सेटिस्फाई भयो भने यसको भ्यालु के भइदिन्छ, डाइरेक्ट जिरो भइदिन्छ। अड छ भने यो कुनै पनि फङ्सन कुन कन्डिसनमा अड छ तर यहाँ माइनस एदेखि ए छ भन्नाले जुन लिमिट माइनसमा छ लोवरवाला त्यही पोजिटिभमा आउनु पर्यो माथिमा, अनि के भइदिन्छ जिरो भइदिन्छ। यो हामी यति नगरेर डाइरेक्ट यो क्यालकुलेटरमा पनि हाल्दा डाइरेक्ट हामी भ्यालु जिरो आइदिन्छ। यो डिफिनिट इन्टिग्रलवाला भयो भने क्यालकुलेटरबाट पनि हाम्रो सोल्भ भइदिन्छ। अब क्यालकुलेटरमा कसरी गर्ने त्यो हामी नेक्स्ट क्लासमा या हाम्रो एउटा छुट्टै क्लास गरेर अनि हामी क्यालकुलेटर ट्रिक पनि सिक्छौँ होइन। अब हेर त नेक्स्टमा चाहिँ यो क्वेसन छ। हेर त नेक्स्टमा यस्तो क्वेसन हुँदा हेर त हामीलाई सिम्पली केही भएन भने यसलाई कन्जुगेट गर्न सकिन्छ। कन्जुगेट गरेर अलि सिम्प्लिफाई हुन्छ। सिम्प्लिफाई भएपछि हामी डाइरेक्ट एक दुई स्टेपमा लेख्न सक्छौँ। र त एक स्टेपमा हामी यसलाई के गरौँ, I equals to यसलाई सिम्प्लिफाई गरौँ। इन्टिग्रेसन के भइदिन्छ र त माथिमा root x plus a plus root x minus a ले हामी के गरेका छौँ, मल्टिप्लाई गरेको छौँ तल माथि। तल माथि मल्टिप्लाई गर्दा हामीले भ्यालु के भइदिन्छ र त तलमा के भइदिन्छ a square minus b square. A हामी एक्स प्लस एलाई मानेछौँ अनि एक्स माइनस बीलाई बी मानेछौँ भने यसको स्क्वायर गर्दा रुट रुट क्यान्सल भइदिन्छ भने तल भइदिन्छ x plus a minus x, फेरि माइनसले मल्टिप्लाई गर्दा प्लस भइदिन्छ, यहाँ डिएक्स छँदैछ हामीलाई। र यो एक्स यो एक्स क्यान्सल भयो, यो एक्स एक्स क्यान्सल हुँदा भएर तलमा बच्यो a plus b. A plus b constant हो भने इन्टिग्रेसनबाट हामी बाहिर निकालिदिए। हेर त यति भयो। अब कति बचेको छ integration root under x plus a को रुट छ भने हामी यसलाई के लेख्न सक्छौँ हेर त, यो एक्स प्लस ए को पावर 1/2 लेख्न सक्छौँ, यो डिएक्स अनि के छ प्लस, फेरि प्लस इन्टिग्रेसन के भइदियो एक्स माइनस ए को पावर 1/2 डिएक्स भयो। यति यो 1 यो बाहिर के भइदियो हल भइदिन्छ होइन, हल भइदिन्छ। अब हेर त योमा पावर रुल लगाउँदा भइदिन्छ। हेर त यो रुट छैन यहाँ। अब यहाँ पावर रुल लगाउँदा हेर त पावर 1/2 छ र एक्स प्लस ए को डेरिभेटिभ डिएक्स नै हुन्छ, एक्स माइनस ए को पनि डेरिभेटिभ डिएक्स नै हुन्छ भने यो छँदैछ, डाइरेक्ट पावर रुलमा गइदिन्छ। पावर रुलमा गएपछि यो डाइरेक्ट भ्यालु के भइदिन्छ 1 by a plus b. र त यहाँ के भइदिन्छ एक्स प्लस ए को पावर के भइदिन्छ यहाँ हाम्रो के भइदियो 3/2, 3/2 तल पनि के भइदिन्छ 3/2 अनि प्लस एक्स माइनस ए को के भइदियो 3/2 तल पनि 3/2। अब हेर त अब यसलाई सोल्भ गरेर के भइदिन्छ, यहाँ भइदियो माथिमा 2/3 ए प्लस बी अनि यहाँ भइदिन्छ एक्स प्लस ए को power 3/2 plus x minus a को पावर 3/2, यति भइदिन्छ एन्सर हाम्रो भइदिन्छ। अब नेक्स्टमा हेरौँ। अब ई वाला छ हेर, ई को पावरमा के बनाएको छ यहाँ साइन एक्स कस एक्स अनि के छ कस टु एक्स डिएक्स छ। अब हेर त यदि हाम्रो यसको फङ्सन हेर त ई को पावरमा जुन फङ्सन छ त्यसको डेरिभेटिभ यति भइदियो भने हाम्रो त कामै सक्यो होइन, एक स्टेपमा भइदिन्छ। अब हेर त पावरमा के छ, अब हेर त साइन एक्स कस एक्सलाई डेरिभेटिभ गरौँ भने अब यसलाई डेरिभेटिभ गर्दा के भइदिन्छ, अब हेर त यहाँ यो फर्मुलामा जानको लागि हेर त यहाँ 2 हुनु पर्यो, 2 हुँदा हामी तलमा पनि 2ले डिभाइड गर्नुपर्छ। हेर त अब 1/2 छँदैछ डी बाई डिएक्स अनि यो के भइदिन्छ साइन के भइदियो साइन टु एक्स, साइन 2x भयो होइन, यहाँ 2 छुट्यो लेख्न है, साइन टु एक्स। अब साइन टु एक्सलाई डेरिभेटिभ गर्दा के हुन्छ 1/2 छँदैछ, साइन टु एक्सलाई डेरिभेटिभ गर्दा के भइदिन्छ कस टु एक्स, साइनलाई डेरिभेटिभ गर्दा कस हुन्छ होइन। अनि हेर त फेरि यहाँ टु एक्स छ भने टूले टु एक्सलाई पनि डेरिभेटिभ गर्दा एक्स भइदिन्छ, सरी के भइदिन्छ यहाँ टू भइदिन्छ। हेर यो टू यो टू क्यान्सल भयो, यसको डेरिभेटिभ के भइदिन्छ कस टु एक्स भइदिन्छ। हेर त कस टु एक्स छँदैछ, हेर त कस टु एक्स डिएक्सले डेरिभेटिभ गर्दा त्यसैले यहाँ डिएक्स पनि छँदैछ भने अब हेर त ई को पावर जति छ त्यसको पावरको डेरिभेटिभ दिएको छ भने डाइरेक्ट हामीलाई के भइदिन्छ ई को पावर एफएक्स। हेर त अब एफएक्सको ठाउँमा यहाँ के छ हाम्रो एफएक्सको ठाउँमा हाम्रो दिएको छ भने साइन एक्स कस एक्स, यसको डाइरेक्ट हामी लेख्न सक्छौँ रिजल्ट ई को पावर एफएक्स, एफएक्सको ठाउँमा साइन एक्स कस एक्स अनि यो सी त हुन्छ नै प्लस सी, यो एन्सर भयो। हेर त कति सिम्पल छ, यस्तै सिम्पलहरू हेर्नमा कति कम्प्लेक्स लाग्छ तर हामी के गर्न सक्छौँ सिम्पलै गर्न सक्छौँ यदि हामीलाई कन्सेप्ट थाहा छ भने। अब हामीलाई नेक्स्टमा छ नेक्स्टमा पनि यो छ, हेर यस्तै फङ्सन छ। अब यसको भ्यालु निकाल्नु पर्यो। अब हामीलाई हेर यसलाई कसरी कन्भर्ट, कसरी सिम्प्लिफाई गर्न सक्छौँ त्योमा हामीलाई लग्नु पर्यो हैन। अब हेर त माथिलाई अब सेम उस त्यस्तै छोडिदिएपछि अनि तललाई यदि हामी फर्मुला लाग्दा के भइदिन्छ, टू कस स्क्वायर के भइदिन्छ, यहाँ तलमा फर्मुला लाग्दा two cos square x by two भइदिन्छ, किन यहाँ एक्स छ, टू एक्स भयो भने एक्स हुन्छ, यहाँ एक्स छ भने एक्सको आधी एक्स बाई टू हुन्छ। अब तर अनि के गरिदिन्छु, सेपरेट गरिदिन्छु, सेपरेट गरिदिए हालेपछि सजिलो भइदिन्छ हामीलाई। अब हेर त, अब सिम्पली आयो हेर त, I equals to भइदियो, माथिको जस्ताको त्यस्तै लेखौँ, तलको हेर त्यो भइदिन्छ टू के भइदिन्छ, तलको टू भइदियो के cos square x by two। अब हामी नेक्स्ट स्टेपमा साइन एक्सलाई पनि अब के गर्नुपर्छ, हाफ एङ्गलमा लग्नुपर्छ, जस क्यान्सल हुन्छ। त्योभन्दा पनि हामी यहीँ फर्स्ट स्टेपमा यसलाई पनि क्यान्सल गर्दै जाउँ भन्नाले यसलाई पनि हाफ एङ्गलमा नै लेखौँ, x plus two sine x by two cos x by two। यस्तो एउटा हामी गरे पनि सकेका छौँ है अघि, तर त्यो टू एक्समा थियो, यहाँ हामी एक्समा गरे है। अब यहाँ लेख्न सक्छ two cos square x by two। अब यसलाई सेपरेट गर्दा योसँग यसलाई सेपरेट गरौँ, योसँग यसलाई सेपरेट गरौँ भने के भइदिन्छ हेर त, ए के भइदियो, यहाँ भइदिन्छ हामीलाई integration x by two cos square x by two यहाँ डिएक्स हुन्छ। अनि के भइदिन्छ integration two sine x by two cos x by two बटे टू कस स्क्वायर के एक्स बाई टू अनि डिएक्स। अब यो हेर त के भइदिन्छ, यहाँ टू टू क्यान्सल भइदिन्छ, हेर त टू टू क्यान्सल अनि कस यो कस क्यान्सल। अब यसलाई सिम्प्लिफाई गरेर लेखौँ त वान बाई टू कति भइदिन्छ एक्स, यो इन्टिग्रेसन छँदैछ x sec square x by two plus यो इन्टिग्रेसन के छ यहाँ ट्यान के एक्स बाई टू डिएक्स छ। अब हेर त यो यस्तो भयो होइन। अब हामी यसलाई सोल्भ गर्दा पनि हुन्छ, हेर त यसलाई बाई पार्टमा लग्दा हुन्छ, अनि यसलाई पनि अब बाई पार्टमा लगेर सोल्भ गर्दा पनि हुन्छ। तर हाम्रो एउटा रिजल्ट छ होइन, एउटा स्ट्यान्डर्ड रिजल्टमा के छ हाम्रो स्ट्यान्डर्ड रिजल्ट, यदि कुनै पनि हेर त एक्ससँग के छ डेरिभेटिभ छ फङ्सनको र त्यसको प्लसमा के आएको छ त्यो फङ्सन आएको छ भने यसको हाम्रो डाइरेक्ट रिजल्ट छ नि एक्स एफएक्स। अब हेर त योमा जान्छ कि जाँदैन, हेर त एफएक्स हामी के माने साइन एक्स बाई टूलाई हामी एफएक्स मान्छौँ, अनि साइन एक्स बाई टूलाई डेरिभेटिभ गर्दा के हुन्छ हेर त sec square x by two into one by two, into one by two छ, वान बाई टू पनि छ, र त्योसँग के हुनुपर्छ हामीलाई यो फर्मुलामा जान एक्स पनि हुनुपर्छ, एक्स पनि छ। यो सिम्पल यो फर्मुलामा गइदियो भने हेर त यसको भ्यालु के भइदिन्छ एक्स एफएक्स, एक्स एक्स त छँदैछ, एफएक्स कति छ साइन एफएक्स यहाँ ट्यान एक्स बाई टू, अनि हाम्रो यहाँ डाइरेक्ट भ्यालु भइदिन्छ कति x direct x tan x by two plus c, यो डाइरेक्ट भइदियो। हेर त यो सिम्पल छ होइन। यतिमा गएपछि यदि हामी बाई पार्ट रुल लगाइदिन्छौँ भने बाई पार्टबाट इन्टिग्रेसन गर्दा धेरै ठुलो भइदिन्छ, त्यसैले हामीलाई यो स्ट्यान्डर्ड फर्मुलाहरू पनि थाहा राख्नुपर्छ। अब हेर, अब यो छ हेर त, योमा पनि के छ सिम्पली छ हेर त, यसलाई हामी पहिला कन्भर्ट गरौँ। सिम्पलमा कस्तो कन्भर्ट गरौँ, साइन बाई कसको ट्यानमा जान्छ, तर माथिमा फोर छ तलमा सिक्स छ भने अब यो के भइदिन्छ ट्यानको पावर के भइदियो हाम्रो ट्यानको पावर फोर एक्स भयो होइन, फोर एक्स, अनि तलमा के बचेछ कसको पावर टु एक्स बच्यो, अनि त्यसलाई कसको माथि लाग्दा के भइदिन्छ सेक टु एक्स, अनि यो डिएक्स छँदैछ है। अब हेर त ट्यानको हामीलाई डेरिभेटिभ सेक स्क्वायर एक्स हुन्छ, यो छँदैछ यहाँ दिएकै छ भने डाइरेक्ट पावर रुल लगाइदियो। पावरमा के गर्नु पर्यो हेर त, एफको पावर फोर छ होइन, एफ ड्यास एक्स पनि दिएको छ भने अब हेर त यो पावर के भइदिन्छ एफको power n plus one, n यहाँ कति छ फोर छ, फोर प्लस वान फाइभ भइदियो, के भइदिन्छ ट्यानको पावर फाइभ एक्स, ट्यानको power five x divide by five plus c। हेर त एक स्टेपमा भयो, त्यही हो। अब यो एक मार्कहरूमा पनि सोधिरहेको हुन्छ। अब सिम्पली फेरि यहाँ छ हेर त, सिम्पली यहाँ छ ई को पावर एक्सको पावर लग ए छ, अनि फेरि के छ ई को पावर एक्स दिएको छ होइन हामीलाई। अब यसलाई हेर त, अब यक्सलाई हामी लगौँ, यक्सलाई हामी के लगौँ ए को पावरमा लग्दा के भइदिन्छ हेर त यसलाई, यो हामी इन्टिग्रेसन ई लग ए को पावर एक्स गइदिन्छ होइन, पावरमा जाँदा हेर त लगभित्र लाग्दा के भइदिन्छ एक्सलाई पावरमा लगिदियो, अनि यहाँ छ हामीलाई ई को पावर एक्स छँदैछ, यहाँ ई को पावर एक्स छँदैछ डिएक्स होइन। अनि अब नेक्स्ट स्टेपमा हेरौँ, हेर अब हेर त यो ई र लग के भइदिन्छ एन्टी हो, एक्सपोनेन्सियल र लग एन्टी हो भने यो के भइदिन्छ क्यान्सल भइदिन्छ। त यहाँ के भइदियो ए को पावर एक्स बच्यो होइन, यो ए को पावर एक्स बच्यो, ई को पावर एक्स छँदैछ, ई को पावर के छ एक्स छँदैछ डिएक्स। अब हेर त यो के भइदिन्छ ए ए ई को पावर के भइदिन्छ? ए ई को पावर एक्स डिएक्स। अब हेर त, यसको सिम्पली इन्टिग्रेसन गरौँ त। सिम्पली इन्टिग्रेसन के भइदिन्छ? ए को पावर यतिलाई ए मानौँ, ए को पावर एक्स हैन, ए को पावर एक्सलाई के भइदिन्छ र त? यसको भयो इन्टिग्रेसन गर्दा ए ई को पावर एक्स त तलमा भइदिन्छ लग एक्सपोनेन्सियल एई, ए को हामी एई मानेछौँ प्लस सी। अब हेर त, अब यो प्रोडक्ट रुलमा छ भने बाहिरमा लगबाट बाहिर प्रोडक्ट रुलबाट बाहिर लगाइदिउँ त के भइदिन्छ? ए ई को पावर एक्स छँदैछ, तलमा के भइदिन्छ? Log EA plus log EE अनि के भइदिन्छ? प्लस सी यो छ। लग ई को भ्यालु के भइदिन्छ? यो भ्यालु 1 भइदियो हामीलाई, यसको भ्यालु 1 भइदिन्छ भने यहाँ सी छ। अब यसलाई चेन्ज गरौँ त, ए ई को पावर हल ए ई को पावर एक्स बटे लग ई को power a plus 1 plus C, यो भइदियो एन्सर हाम्रो। त्यही हो सिम्पल। सिम्पल हेरौँ अब नेक्स्टमा। नेक्स्टमा के छ हेर त यहाँ। नेक्स्टमा हामीलाई चाहिँ यहाँ cos x cos x plus sin x यस्तो भयो भने हेर त माथिमा हामी के गर्नुपर्छ? cos x छँदैछ, प्लस के गर्नुपर्छ? एउटा cos x, एउटा प्लस cos x गरेपछि फेरि माइनस, सरी यहाँ cos x छँदैछ हैन, तलमा sin x बढी छ, sin x थप्दा के बनाउनु पर्यो? यहाँ प्लस sin x अनि माइनस sin x गर्नुपर्छ। माइनस sin x गर्न कन्जुगेट पेयर बनाउनु के गर्नुपर्छ? हामीले cos x गर्नुपर्छ। हेर त यसलाई हामी यस्तो लेख्न सक्छौँ, हेर त cos x plus sin x छ है, अनि हेर त plus cos x minus sin x। अब हेर त यसको एउटा पेयर बनाउँ हैन, यसको पेयर बनाउँ, यो पेयर तलको छँदैछ जसो क्यान्सल हुन्छ हैन, हामीलाई तल दिएको छ cos x plus sin x हैन, यहाँ dx दिएको छ। अब हेर त एक्स्ट्रामा हामी के थपे, यो sin sin त क्यान्सल भइहाल्यो, केही कुरा भएन। यता cos cos के भयो? 2 cos भयो, 2 cos भयो भने हामीले यहाँ के गर्नुपर्छ? मल्टिप्लाई 2 गरेपछि तलमा डिभाइड गर्नुपर्छ। अब हेर त अब योबाट सेपरेट गरौँ त हामी, सेपरेट गरेपछि के भइदिन्छ हेर त 1/2 यति डिभाइड बाई यति गरेपछि के भइदिन्छ? 1 भइदिन्छ। हेर त 1 यो dx छँदैछ, प्लस फेरि यो 1/2 ले त मल्टिप्लाई नै हुन्छ 1/2। अब हेर त इन्टिग्रेसन अब के छ? Cos x minus sin x divide by cos x plus sin x। अब हेर अब किन यति माथिमा हामी एरेन्ज गरे हेर त, योको लागि हामी माथिमा एरेन्ज गरे। हेर तलमा, तलको हेर त तलको जुन फङ्सन छ त्यो माथिको डेरिभेटिभमा हामी कन्भर्ट भइसक्यो। यहाँ हेर त cos x plus sin x छ भने यसको डेरिभेटिभ गर्दा के भइदिन्छ? Cos x minus sin x भइदिन्छ। हेर त cos को माइनस sin भयो, यहाँ sin को cos हुन्छ, यो एरेन्ज भएर माथिमा गइदियो, त्यसको डेरिभेटिभ आइसक्यो। अब डेरिभेटिभ आइसक्यो भने डाइरेक्ट लगमा गइदिन्छ, हामीलाई लग एफएक्स भइदिन्छ। र यसको 1 dx गर्दा के भइदिन्छ? 1/2 x plus 1/2 यहाँ छँदैछ होइन, 1/2 छँदैछ, यहाँ लग एफएक्स, एफएक्स कति छ? Cos x plus sin x। र अब हेर यति यो यति गर्नमा हामीलाई के गर्नुपर्छ? अप्सनबाट पनि हिन्ट लगाउनुपर्छ। हेर त अप्सनमा लगको अप्सन दिएको हुन्छ हामीलाई, के लगको अप्सन दिएको हुन्छ भने हामीलाई अब हेर त लग हुनुको लागि यतिको लगको अप्सनमा दिएको हुन्छ, यतिको लग हुनुको लागि माथिमा डेरिभेटिभ हुनु पर्यो, माथिमा डेरिभेटिभ ल्याउनुको लागि हामीलाई यसरी एरेन्ज गर्नुपर्छ। यो भयो। अब हेर अब नेक्स्टमा छ, हेर त नेक्स्टमा छ एउटा यो फर्मुला, अब यो छ। अब यस्तो हामी कुन टाइपमा छ फङ्सन हेर त, यो के छ? लिनियर रुट अन्डर के छ? Quadratic, linear root under linear छ भने योमा हामी अब डाइरेक्ट गर्दा अलि अप्ठ्यारो हुन्छ, त्यसैले हामी के गर्नुपर्छ? यहाँ एज्युम गर्नुपर्छ। एज्युम गरौँ त, एज्युम कुन वालालाई हामीले गर्नुपर्छ? रुट वालालाई हामीले एज्युम गर्नुपर्छ। हेर त रुट वालालाई हामी जेड मानौँ, जेड मान्दा के भइदिन्छ हेर त, Root under x plus 1 equals to z मानौँ, अनि स्क्वायरिङ गरौँ त के भइदिन्छ? X plus 1 equals to z। योबाट हामी एक्सको भ्यालु निकालिहालौँ। एक्सको भ्यालु के भइदिन्छ हामीलाई? एक्स इक्वल्स टु भइदिन्छ जेड माइनस 1 भयो। अनि अब हेर त योबाट डिएक्सको भ्यालु निकालिहालौँ त, डिएक्स इक्वल्स टु हामीलाई के भइदिन्छ? यहाँ त यहाँ स्क्वायर भइदिन्छ, स्क्वायरिङ गरेपछि स्क्वायर र यो स्क्वायर भयो यहाँ छोड्यो। अब यहाँ डिएक्स डेरिभेटिभ दुइटै साइड गर्दा के भइदिन्छ हेर त, टु के भइदियो? टु जेड डिजेड भइदियो। अब हेर डिएक्सको ठाउँमा हामी यो भ्यालु राखौँ अनि एक्सको ठाउँमा यो भ्यालु राखौँ र रुट यतिको क्वाड्रेटिकको ठाउँमा हामी के बनाउँछौँ? रुटवाला ठाउँमा हामी जेड राखौँ। अब राख्दा के भइदिन्छ हाम्रो हेर त, यो के भइदियो हाम्रो फङ्सन। अब यति इरेज गरौँ त, अब हाम्रो फङ्सन भइदियो डाइरेक्ट I equals to भइदिन्छ। हेर त यो यहाँ दुईचोटि डिएक्स लेखाइहालेछ होइन, हामीलाई यो एउटा डिएक्स हुँदैन है।
दुईचोटि लेखाइहालेछ। हेर त, अब यसले वान बाई एक्सको ठाउँमा हामीलाई राख्नु पर्यो जेड स्क्वायर माइनस वान। त यहाँ के राख्नु पर्यो? जेड स्क्वायर माइनस वान होइन, जेड स्क्वायर माइनस वान। अब हेर, अनि प्लस टू छँदैछ, अनि यहाँ प्लस टू पनि लेख्नुपर्छ हामीलाई, प्लस टू पनि लेख्नुपर्छ। यहाँ माइनस वान छँदैछ। अनि यो रुटवालाको ठाउँमा हामी जेड एज्युम गरेछौँ, जेड। अनि डिएक्सको ठाउँमा हामी के लेख्नुपर्छ हेर त, डिजेड बाई के टू कति छ, डिजेड बाई डिएक्सको ठाउँमा के लेख्नुपर्छ हामीलाई, डिएक्सको ठाउँमा हामीलाई लेख्नुपर्छ सिम्पली यति लेख्नुपर्छ। हेर त, हामी इरेज गरौँ। हेर, डिएक्सको ठाउँमा हामीलाई लेख्नुपर्छ टु जेड डिजेड लेख्नुपर्छ। हेर त, यो जेड यो जेड क्यान्सल भयो। अब हेर, टू बाहिर आइदिन्छ। अब हेर त, यहाँ कति छ, यहाँ वान माइनस वान प्लस वान छ भने यो भइदियो सिम्पली भइदियो one by z square plus one अनि यहाँ डिजेड। हेर त, यो के भइदियो, केमा भइदिन्छ, x z square plus वानमा भइदियो। यो के भइदिन्छ यहाँ two tan inverse z plus c भइदियो। अब जेडको ठाउँमा हामी कति राखेको छौँ त्यो भ्यालु सब्सटिट्युट गरिदियो, हाम्रो के भइदिन्छ, एन्सर आइदिन्छ। र त टु ट्यान इन्भर्स जेडको ठाउँमा हामी के राखेको छौँ, ट्यान इन्भर्स जेडको ठाउँमा राखेको छौँ two x plus one plus c। यो भइदियो हाम्रो एन्सर। यो अप्सन जुनमा छ त्यो हाम्रो राइट अप्सन भइदिन्छ। अब नेक्स्टमा छ, नेक्स्टमा हेर, यो पनि हेर, हेर्नमा कति अप्ठ्यारो लाग्दैछ, कति लङ छ, तर हामीलाई यसको कन्सेप्ट थाहा छ भने सिम्पली भइदिन्छ। हेर त, यहाँ के छ, लग इएक्सको यहाँ फङ्सन छ हाम्रो, कति फङ्सन छ, फङ्सन मानौँ लग एक्स छ र यसकै डेरिभेटिभ दिइहालेछ। तर हाम्रो के छ, ईसँग मल्टिप्लाई छ भने अघि गरेकै यो टर्ममा गइदियो, integration ex fx plus f dash x छ होइन, एफ ड्यास एक्स डिएक्स छ भने यो के भइदिन्छ, डाइरेक्ट हामीलाई ईको पावर एक्स एफएक्स भइदिन्छ प्लस सी। यो के भइदियो हाम्रो, हेर त, डाइरेक्ट हामी केमा लगौँ त, यसको एक्सपोनेन्सियल लगौँ त, यो डाइरेक्ट भइदिन्छ हाम्रोलाई। अब इएक्स के भइदिन्छ हाम्रो, इएक्स अनि एफएक्स कति छ हामीलाई, एफएक्स छ लग एक्स प्लस सी। यो भइदियो एन्सर हाम्रो।